साथीहरू, भिडियोको थम्बनेल र टाइटल देखेर थाहा पाउनु भयो होला कि आजभन्दा केही समय अगाडि मैले एउटा मोबाइलबाट युरोपास सिभी बनाउने तरिका सिकाएको थिएँ, जुन भिडियोमा चाहिँ धेरै साथीहरूको कमेन्ट आयो। कति साथीहरूले भन्नुभयो युरोपास सिभीको सबै डिटेलहरू आफ्नो भरियो तर लास्टमा एक्सपोर्ट भएन। साथै अन्य कमेन्टहरू पनि धेरै आएको कारणले गर्दाखेरि आजको यस भिडियोमा नयाँ तरिकाबाट सिकाएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक र कमेन्ट पनि गर्नुहोला। आजको यस भिडियोमा चाहिँ म किचन हेल्परको बारेमा चाहिँ तपाईँले सिभी बनाएर देखाउन गइरहेको छु। मैले बनाए जस्तै तपाईँले पनि गर्नुहोला, तपाईँको सिभी चाहिँ 100% बन्नेछ। साथीहरू, म अन्तिमैसम्म तपाईँलाई सिभी एक्सपोर्ट गरेर देखाउनेछु। भिडियोलाई त्यही भएर अन्तिमसम्म हेर्नुहोला। साथीहरू, तपाईँको मोबाइल तथा कम्प्युटरको चाहिँ ब्राउजर खोल्नुहोला। ब्राउजरमा खोलिसकेपछि यहाँ माथि सर्च बार देख्न सक्नुहुन्छ। सर्च बारमा गएर युरोपास सिभी लेखेर सर्च गर्नुहोला। यति गरिसके पछाडि तपाईँले यस्तो युरोपको एउटा चाहिँ वेबसाइट सुरुमै आउँछ। यही वेबसाइटमा चाहिँ तपाईँले क्रिएट your Europass सिभीमा क्लिक गर्नुहोला। यसको लिङ्क चाहिँ मैले तल भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यही लिङ्कमा थिचेर पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यस पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ the best यो भनेको छ, यहाँनिर the Europass CV भनेको छ। यसमा चाहिँ यो सुरुकोमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि साथीहरू एउटा यस्तो इन्टरफेस खुल्छ। यो चाहिँ एकछिन टाइम लाग्छ, यो लोड हुँदैछ। यदि यस्तो आइसके पछाडि चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ क्रिएट अ न्यू सिभी लेखेको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। गरिसके पछाडि सुरुमा भनेको यहाँ चाहिँ तपाईँले चाहिँ ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। सिभीको इङ्ग्लिसै राखिदिउँ डिफल्ट। त्यस पछाडि भनेको डेट अफ बर्थको यहाँ फर्मेट दिएको छ साथीहरू, फर्मेटमा थिच्नुहोला र यो जुन अगाडिको यो अप्रिल आएको छ नि, यसमा चाहिँ क्लिक गर्नुहोला। यति गरिसके पछाडि यहाँनिर पर्सनल इन्फर्मेसन भनेको छ, यसमा तपाईँले चाहिँ क्लिक गर्नुहोला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ फर्स्ट नेम भनेको छ, यहाँ लास्ट नेम भनेको छ। तपाईँको चाहिँ मिडल नेम चाहिँ छ भने, जस्तै रमेश बहादुर छ भने तपाईँले चाहिँ यहाँ चाहिँ फर्स्ट नेममा चाहिँ रमेश मात्रै लेख्नुहोला। त्यस पछाडि भनेको यहाँ लास्ट नेम छ, यसमा चाहिँ तपाईँले बहादुर पनि लेख्नुहोला, THAPA। तपाईँको मिडल नेम छ भने चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। अब यहाँनिर भनेको छ एबाउट मी भनेको छ। युरोपास सिभीमा चाहिँ हामीले एबाउट मी आफ्नो बारेमा चाहिँ डिस्क्रिप्सनहरू राख्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँलाई लेख्न आउँदैन भने तपाईँले चाहिँ च्याट जिपिटीको सहायता लिन सक्नुहुन्छ। म तपाईँलाई च्याट जिपिटीको सहायता लिएर चाहिँ कसरी एकदमै राम्रो बनाउने भनेर म तपाईँलाई देखाउन गइरहेको छु। तपाईँले ब्राउजर कुनै अर्को ब्राउजर खोल्नुहोला। मैले यहाँ क्रोम खोलेँ। यहाँ त्यस पछाडि च्याट जिपिटी लेख्नुहोला। च्याट जिपिटी लेखिसके पछाडि एउटा च्याट जिपिटीको यस्तो इन्टरफेस खुल्छ। यसमा चाहिँ लगइन माग्छ साथीहरू। लगइन चाहिँ तपाईँले आफ्नो मेल आइडी चाहिँ लगइन गर्न सक्नुहुन्छ। अनि यहाँनिर मेसेज च्याट जिपिटी भनेको छ, यसमा चाहिँ लेखिदिनु होला CV of KITCHN kitchen helper भनेर चाहिँ इन्टर गरिदिनु होला। यसले चाहिँ एउटा फर्मेट दिन्छ साथीहरू, त्यही फर्मेटलाई चाहिँ हामीले उता राखेर चाहिँ गर्न सक्छौँ। यहाँनिर धेरै स्किलहरू सबै देखाएको छ। यहाँ मध्ये यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्रोफेसनल समरी भनेको छ। यसमा चाहिँ तपाईँले आफ्नो चाहिँ एबाउट मी आएको छ, यसलाई चाहिँ कपी गर्नुहोला। कपी गरिसके पछाडि भनेको अहिलेको यहाँ युरोपास सिभीको यहाँ छ, यसमा चाहिँ यहाँ पेस्ट गर्नुहोला र यसलाई चाहिँ कन्ट्रोल ए गरेर चाहिँ यसलाई बोल्ड पनि हामीले गर्न सक्छौँ। र त्यस पछाडि भनेको यसको यो प्याराग्राफ मिलेको छैन, प्याराग्राफ मिलाउन चाहिँ यहाँ क्लिक गर्नुहोला। यस्तै मिलाइसके पछाडि एउटा यसले फर्मेट दिएको छ साथीहरू, हामीले एडिट गर्नुपर्ने हुन्छ। तपाईँको चाहिँ कति वर्षको एक्सपिरियन्स छ किचन हेल्परमा अथवा तपाईँले के को बनाउन खोज्नु भएको त्यसकै चाहिँ तपाईँले लेख्नुहोला। 5 इयर्स लेखेँ। यति गरिसकेपछि यहाँ तपाईँले चाहिँ एडिट गर्न सक्नुहुन्छ। तपाईँले चित्त बुझेन भने केही उहरू प्याराग्राफहरू मात्रै राख्नुहोला। त्यस पछाडि चाहिँ यहाँ तपाईँले डेट अफ बर्थ भनेको छ, डेट अफ बर्थ तपाईँको चाहिँ राख्नुहोला। मैले यहाँनिर देखाउन गइरहेको छु तपाईँलाई 1996 जनवरी 1 राखेँ। त्यस पछाडि यहाँ जेन्डर चाहिँ चुज गर्नुपर्ने हुन्छ हामीले, तपाईँ मेल हो कि फिमेल हो यो चुज गर्नुहोला। यस पछाडि भनेको नेसनालिटी चुज गर्नुहोला, तपाईँ नेपाली हो भने नेपाली लेख्नुहोला। यहाँ नेपाल भने नेप्लिज भनेपछि आइहाल्छ। त्यस पछाडि यहाँ कन्ट्याक्ट भनेको छ, इमेल एड्रेस भनेको छ, इमेल एड्रेस चाहिँ आफ्नो इमेल एड्रेस राख्नुहोला। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ साथीहरू। मैले यहाँ चाहिँ मेरो कम्पनीको राखेँ मेल आइडी, तपाईँले पनि तपाईँको मेल आइडी यहाँनिर राख्नुहोला, तपाईँको एकदम सही मेल आइडी हेर्नुहोला। र यहाँ फोन नम्बर भनेको छ साथीहरू, यसमा क्लिक गर्नुहोला। यस पछाडि भनेको तपाईँको मोबाइलमा चुज गर्नुहोला। यहाँ सिलेक्ट गरिसके पछाडि तपाईँको नेपालको नम्बर हो भने नेपाल लेख्नुहोला, यहाँ नेपालको लोगो आउँछ। त्यस पछाडि चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुहोला। मोबाइल राखिसकेपछि तपाईँले यहाँ चाहिँ हामीले सोसल मिडियाहरू चाहिँ एड गर्न मिल्छ, फेसबुकको लिङ्कहरू, युट्युबको, तपाईँको ट्विटर छ भने ट्विटर अथवा वाट्सएप केही छ भने सबैको राख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले चुज गरेर चाहिँ राख्नुहोला। यहाँनिर यहाँ देख्न सक्नुहुन्छ, यसमा चाहिँ वाट्सएप रहेको छ, भाइबरहरू सबै राख्न सक्नुहुन्छ, स्काइपहरू। यहाँ चाहिँ म वाट्सएप राखेर देखाउँछु तपाईँलाई। +977 नेपालको कन्ट्री कोड राख्नुपर्ने हुन्छ। त्यसपछि नम्बर राखिसकेपछि तपाईँको कुनै वेबसाइट छ भने वेबसाइट पनि राख्न सक्नुहुन्छ। र यहाँ तपाईँको एड्रेस भनेको छ, तपाईँको पर्मानेन्ट एड्रेस, या तपाईँ विदेशमा हुनुहुन्छ भने पनि तपाईँले नेपालको चाहिँ पर्मानेन्ट एड्रेस चाहिँ राख्नुहोला। यहाँनिर होम चुज गर्नुहोला र वर्कको पनि तपाईँको टेम्पोररी एड्रेस पनि एट्याच गर्न सक्नुहुन्छ सिभीमा। अनि यसै यहाँ धेरै देख्न सक्नुहुन्छ, मैले जस्तै बागमती प्रदेशकै राखेँ, आफ्नो प्रदेश राख्नुहोला काठमाडौँको। त्यस पछाडि पोस्टल कोड राख्नुहोला। तपाईँ कुनै गाउँपालिकाहरू छ भने यहाँ चाहिँ एड्रेस लाइन छ नि, यहाँ पनि राख्न सक्नुहुन्छ। त्यस पछाडि कन्ट्रीमा नेपाल चुज गर्नुहोला। यो चाहिँ म तपाईँलाई सिकाउन गइरहेको छु, त्यही भएर यस्तो छिटो छिटो गइरहेको छु साथीहरू। तपाईँले चाहिँ हेरेर आनन्दले चाहिँ गर्न सक्नुहुन्छ। यति गरिसके पछाडि चाहिँ अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर एउटा फोटोको चिन्ह आएको छ। यसमा चाहिँ आफ्नो फोटो राख्नुपर्ने हुन्छ। तपाईँले चाहिँ तपाईँको पासपोर्ट साइजको फोटो चाहिँ मोबाइलमा रेडी गर्नु अथवा ल्यापटपमा रेडी गरेर सेभ गरेर राख्नुहोला। त्यस पछाडि भनेको यहाँ अपलोड गर्नुपर्ने हुन्छ आफ्नो फोटो। यहाँ स्याम्पल फोटो मैले क्लिक गरेँ। त्यस पछाडि यसको चाहिँ साइज तपाईँले यहीँबाट बढाउन या घटाउन सक्नुहुन्छ। अहिलेलाई चाहिँ मैले यति राखेँ, देख्न सक्नुहुन्छ एकपट्टि काटेको आइरहेछ, यो ब्याकग्राउन्ड चाहिँ नमिलेर हो। यति गरिसकेपछि तपाईँले यहाँनिर सेभमा क्लिक गर्नुहोला। सेभ भइसकेपछि एउटा फोटो आयो। यो फोटोको ब्याकग्राउन्डहरू अलिक मिलेको छैन। यो ब्याकग्राउन्ड चाहिँ तपाईँले चाहिँ हटाउन पनि सक्नुहुन्छ, अरू अरू कलरको राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ एउटा रहेको छ यहाँ बिजी रिमुभ लेखेर सर्च गर्नुहोला। त्यस पछाडि यो सुरुको चाहिँ वेबसाइटमा क्लिक गर्नुहोला। यसबाट चाहिँ हामीले सजिलैसँग ब्याकग्राउन्डहरू चाहिँ फोटोको हटाएर आफ्नो इच्छाअनुसार जुन पनि राख्न सक्छौँ। त्यस पछाडि अहिलेको पिक्चर चुज गरौँ, स्याम्पल फोटो भयो। यसले चाहिँ हाम्रो ब्याकग्राउन्ड चाहिँ एकैचोटि इरेज गर्छ र हामीले चाहिँ त्यसको ठाउँमा अरू अरू राम्रो राम्रो ब्याकग्राउन्ड पनि राख्न सक्छौँ। यहाँ एड ब्याकग्राउन्डमा जानुहोला। त्यसरी यहाँ कलरमा क्लिक गर्नुहोला। यहाँ निलो कलरको मैले चुज गरेँ। यति गरेपछि तपाईँले डाउनलोड गर्नुहोला। यो देख्न सक्नुहुन्छ डाउनलोड भइसक्यो, यति सजिलो रहेको छ। त्यस पछाडि भनेर यहीँ जानुहोला र सिलेक्ट गर्नुहोला। फेरि यहाँ फोटो हाम्रो आइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ अहिलेभन्दा धेरै राम्रो रहेको छ। तपाईँले पनि यसरी नै आफ्नो ब्याकग्राउन्ड चाहिँ इरेज गरेर एकदम राम्रो ब्याकग्राउन्ड राख्नुहोला। यति गरिसकेपछि यसलाई सेभ गर्नुहोला। यहाँ सेभ गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ फोटो पनि राम्रो आएको छ। त्यस पछाडि चाहिँ हामीले यो एड्रेसहरू है भरिसकेको छौँ, यसलाई तल सेभ गर्नुहोला। सेभ गरिसकेपछि आफ्नो यहाँ पर्सनल चाहिँ डिटेलहरू यहाँ देखाउँछ साथीहरू, mail ID, phone number, WhatsApp number link गरेको, अनि आफ्नो एड्रेस देखाउँछ र आफ्नो नाम पनि यहाँ देखाउँछ। त्यस पछाडि भनेको यो नाम चाहिँ तपाईँले आफ्नो सबै क्यापिटल लेटरमा पनि लेख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ एडिट गरेर लेख्नुहोला, तपाईँको आवश्यकता अनुसार बनाउन सक्नुहुन्छ। यसलाई चाहिँ जस्तो बनाउन सकिन्छ, आफ्नै तरिकाले कस्टमाइज पनि गर्न सकिन्छ साथीहरू। एकदम यो टोटल्ली फ्री रहेको छ, यसलाई चाहिँ गर्नुहोला। र यदि तपाईँलाई चाहिँ अझै पनि केही बुझ्नु भएन, केही अप्ठ्यारो पऱ्यो भने चाहिँ हाम्रो फेसबुक पेज रहेको छ। यो पेज रहेको छ साथीहरू, यो GP Zone and IT Center भन्ने फेसबुक पेज रहेको छ। यसको लिङ्क पनि तल डिस्क्रिप्सनमा राखिदिएको छु साथीहरू, त्यहीँबाट चाहिँ तपाईँले चाहिँ हामीलाई मेसेज पनि गर्न सक्नुहुन्छ केही साह्रो गाह्रो परेमा। त्यस पछाडि भनेको यहाँनिर एड अ न्यू सेक्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यदि क्लिक गरिसके पछाडि भनेको अब हामीले हाम्रो वर्क एक्सपिरियन्स चाहिँ एड गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ टन्नै ऊहरू आएको छ, कुनै एउटा चुज गर्नुहोला। मैले वर्क एक्सपिरियन्समा क्लिक गरेर एड सेक्सन गरेँ। यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ वर्क एक्सपिरियन्स भनौँ। त्यस पछाडि भनेको तपाईँले चाहिँ के को चाहिँ एक्सपिरियन्स छ, मैले चाहिँ किचन हेल्परको बनाउन गइरहेको छु, तपाईँले चाहिँ त्यही चुज गर्नुहोला। ड्राइभर हो भने ड्राइभिङ लेख्नुहोला, किचन HELPER लेख्नुहोला। यदि गरिसके पछाडि यहाँ तल चाहिँ इम्प्लोयर भनेको छ, यसमा चाहिँ तपाईँले चाहिँ कुन होटलमा चाहिँ कति वर्ष काम गर्नुभयो होटलको नाम लेख्नुहोला। मैले चाहिँ जस्तै ABC hotel लेखेँ, तपाईँलाई देखाउन मात्रै खोजिरहेको छु। त्यस पछाडि सिटी लेख्नुहोला, काठमाडौँ लेख्नुहोला र यहाँ कन्ट्रीमा चाहिँ नेपाल राख्नुहोला। त यदि तपाईँको चाहिँ बाहिरी देशको छ भने चाहिँ तपाईँले अरू देश पनि यहाँ चुज गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले डेट पनि देख्न सक्नुहुन्छ, कति समयदेखि कति समयसम्म चाहिँ काम गर्नुभयो भनेर देखाइरहेको छ। मैले जुनै एउटा डेट चुज गर्छु। यदि 2022 देखि चाहिँ अहिलेसम्म काम गरिराख्नु भएको छ भने यहाँ अनगोइङमा क्लिक गरेर यसलाई अन गर्नुहोला। यदि तपाईँले छोडिसक्नुभयो भने चाहिँ यहाँ क्लिक गर्नुहोला। 2022 देखि मैले 24 सम्म गर्ने। त्यस पछाडि तपाईँले चाहिँ त्यो होटलमा चाहिँ के के काम गर्नुभयो त, अघि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ च्याट जिपिटीमा आएको थियो वर्क एक्सपिरियन्स, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले यहाँ कपी गरेर चाहिँ राख्न सक्छौँ। यदि तपाईँले इङ्ग्लिसबाट लेख्न आउँदैन भने उसले चाहिँ यो च्याट जिपिटीले चाहिँ धेरै सजिलो बनाइदिएको छ साथीहरू, यसरी पनि गर्न सकिन्छ। र यो चाहिँ यहाँ हामीले यहाँ पेस्ट गर्नुपर्छ।
यति गरिसकेपछि यसलाई चाहिँ बुलेटमा लेख्नुपर्छ, यहाँ चुज गर्नुहोला। यति गरिसकेपछि यसलाई चाहिँ कन्ट्रोल ए गरेर सिलेक्ट गर्नुहोला र यसको चाहिँ प्याराग्राफ मिलाउनु होला। यति गरिसकेपछि यसलाई चाहिँ इटालिकमा पनि देखाउन सक्छौँ, अलिकति राम्रो हुन्छ। बोल्ड प्लस इटालिक राख्थ्यौँ। ए यस्तो राम्रो भएको छ। यदि तपाईँले चाहिँ कुनै करेक्सन गर्नुपर्ने छ भने चाहिँ तपाईँले चाहिँ हटाउन अथवा अझै बढाउन पनि सक्नुहुन्छ। यति भइसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ वर्क एक्सपिरियन्स आयो भने अब फेरि एड एक्सपिरियन्स चाहिँ अरू अन्य होटलमा गर्नुभएको छ भने पनि एड एक्सपिरियन्स गरेर तपाईँले यहाँ राख्न सक्नुहुन्छ। मैले चाहिँ जस्तै किचन हेल्परै गरेँ मैले अर्कोतिर भने, अथवा एसिस्टेन्ट के गर्नुभयो त्यो पनि राख्नुहोला। यो सिटीहरू तपाईँले चुज गर्नुहोला, मैले तपाईँलाई देखाउन मात्रै खोजिरहेको छु। यति गरिसके पछाडि इटालिक बनाइदिउँ यसलाई। अब यहाँ तपाईँले चाहिँ सेभ गर्नुहोला। सेभ गरिसकेपछि देखायो। अब तपाईँले यस पछाडि भनेको वर्क एक्सपिरियन्स अरू अरू छ भने एड गर्दै तपाईँले थप्न सक्नुहुन्छ। होटलदेखि बाहेक पनि अरू तपाईँले कुनै कम्पनीमा काम गर्नुभएको छ भने पनि तपाईँले थप्न सक्नुहुन्छ। त्यस पछाडि अर्को ल्याउनको लागि भनेको एड न्यू सेक्सनमा क्लिक गर्नुहोला। यति गरिसके पछाडि एजुकेसनल चाहिँ हाम्रो हाल्नुपर्ने हुन्छ। एजुकेसनल एन्ड ट्रेनिङ लेखेको छ, यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि यहाँ एजुकेसनको सिकिन्छ देखाउँछ साथीहरू। तपाईँको चाहिँ एजुकेसन कति छ, मैले चाहिँ एसएलसी लेखेँ। अनि अर्गनाइजेसन भनेको चाहिँ कुन ऊबाट हो भनेको छ, स्कुलको नाम लेख्नुहोला, लिङ्कहरू पनि राखिदिनु होला र यो चाहिँ कुन ठाउँमा छ भनेर चाहिँ लोकेसन पनि देखाउन सक्छौँ। यति क्लिक गरिसके पछाडि यहाँ तपाईँले चाहिँ कति सालमा चाहिँ एसएलसी उत्तीर्ण गर्नुभयो त्यो पनि यहाँनिर लेख्न सक्नुहुन्छ। यति गरिसके पछाडि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एजुकेसन एन्ड ट्रेनिङमा आएको छ एसएलसी भनेको छ। श्री हायर सेकेन्डरी स्कुलबाट चाहिँ काठमाडौँबाट चाहिँ मैले 2015मा चाहिँ एसएलसी पास गरेको छु। अरू अरू पनि तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ र कुनै पनि ट्रेनिङ सेन्टरबाट चाहिँ तपाईँले चाहिँ ट्रेनिङ लिनु भएको छ, कम्प्युटर कोर्सहरू गर्नुभएको छ भने यहाँनिर तपाईँले लेख्न सक्नुहुन्छ। जस्तै कम्प्युटर अपरेटर कोर्सको मैले देखाउन गइरहेको छु। कोर्स चाहिँ यहाँनिर कुन कम्प्युटर सेन्टरबाट गर्नुभएको छ त्यो कम्प्युटर सेन्टरको नाम लेख्नुहोला। लेखेँ। यसको वेबसाइट पनि राख्न सकिन्छ, कुन सिटी हो कुन कन्ट्री हो त्यो चुज गर्नुहोला र कति सालमा हो, यहाँ तपाईँले चाहिँ कति डेटबाट कति डेटसम्म चाहिँ सिक्नु भएको यहाँ चाहिँ तपाईँले डेट हाल्न सक्नुहुन्छ। मैले तपाईँलाई जस्ट देखाउनको लागि कुनै एउटा डेट चुज गरेँ, 13देखि 17सम्म लेखेँ मैले। यहाँ देख्न सक्नुहुन्छ है एजुकेसन एन्ड ट्रेनिङमा एसएलसी आयो। कम्प्युटर अपरेटर कोर्स चाहिँ नोबेल कम्प्युटर एन्ड IT सेन्टरमा 2013देखि 2017सम्म चाहिँ मैले यहाँ सिकेको भनेर देखाएँ। यति गरिसके पछाडि तपाईँको चाहिँ यो मैले चाहिँ किचन हेल्परको बनाउन गइरहेको छु। तपाईँको वर्क स्किलहरू चाहिँ के के छ भनेर चाहिँ यहाँ एड गर्नुपर्ने हुन्छ। एड न्यू सेक्सनमा जानु होला। यति गरिसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले स्किल मात्रै देख्नु भएन भने यसमा चाहिँ ओदर्समा क्लिक गर्नु होला र यहाँ टाइटलमा चाहिँ प्रोफेसनल SKLLS skills थप्नु होला। यदि थपिसकेपछि यहाँ देख्न सक्नुहुन्छ प्रोफेसनल स्किल आएको छ। यदि यहाँ भएको चाहिँ यसले दिएको कुनै टाइटलहरू तपाईँको चाहिँ कुनैको चाहिँ केही छ भने र देखाएन भने तपाईँले चाहिँ ओदर्समा गएर यो अहिले मैले थपे जस्तै थप्न सक्नुहुन्छ। हेल्पर लेखेँ। अनि के के स्किल छ भनेर यहाँ हामीले चाहिँ अघि च्याट जिपिटीबाट हेरेका छौँ। यहाँ देख्न सक्नुहुन्छ स्किलहरू, फुड प्रिपेरेसन एन्ड बेसिक कुकिङहरू छ। यो कपी गरेर यहाँ राखिदिउँ। तपाईँले पनि यसको सहारा लिएर चाहिँ एकदमै सजिलोसँग चाहिँ बनाउन सक्नुहुन्छ। यो बनाउनको लागि तपाईँले कुनै साइबरहरू धाएर चाहिँ साइबरमा चाहिँ महँगो पैसा तिरेर बनाउनु पर्दैन साथीहरू। तपाईँले चाहे जस्तो जस्तो पनि यसबाट चाहिँ बनाउन सक्नुहुन्छ। मैले सिकाएअनुसार गर्नुहोला। प्रोफेसनल स्किल पनि हामीले थपिसके पछाडि अरू अरू पनि स्किलहरू तपाईँसँग जे स्किल छ, जे को नलेज छ त्यही यहाँ चाहिँ एड गर्न सक्नुहुन्छ। जति धेरै राख्नुभयो त्यति राम्रो तपाईँको सिभी हुन्छ। त्यस पछाडि मैले तपाईँसँग पासपोर्टहरू यदि छ भने मैले देखाउँछु। यहाँ ओदर्समै गएँ, LESE Nepalese PASSPORT passport लेखेँ। यहाँ क्लिक गरेर नम्बर लेखेँ। मैले पासपोर्ट नम्बर पनि देखाउन गइरहेको छु सिभीमा। पासपोर्ट नम्बर रहेको छ। इस्यु डेट चाहिँ कहिलेदेखि कहिलेसम्म छ भनेर हो साथीहरू। यो जति तपाईँले चाहिँ 2024मा चाहिँ 10 महिना 16मा बनाएको छ भने अनगोइङ राख्नु होला, किनकि 10 वर्ष पासपोर्ट हुन्छ र यहाँनिर 24देखि 34 हुनुपर्ने 30सम्म 2030सम्म मात्रै देखाएको छ। त्यही भएको कारणले गर्दा यसमा चाहिँ अनगोइङ राख्नु होला यदि यो चाहिँ भेटेन भने। त्यस पछाडि यहाँ सेभ गर्नु होला। यदि गरिसकेपछि नेप्लिज पासपोर्ट नम्बर भनेर यी पासपोर्ट पनि देखायो। यति गरिसके पछाडि भनेको तपाईँसँग लाइसेन्स छ भने पनि यहाँनिर एड गर्न सकिन्छ। ओदर्समा जाने, ड्राइभिङ लाइसेन्समा क्लिक गर्नुहोला र नम्बर लेख्नुहोला। यहाँ तपाईँको लाइसेन्स नम्बर पनि यहाँ देख्न सक्नुहुन्छ कुन कुनको हो, हेभी सेभी के हो, यहाँनिर चाहिँ कुनको छ, बीको छ कि सीको छ, तपाईँले यहाँबाट चाहिँ देखाउन सक्नुहुन्छ। अनि यहाँ एक्सपायरहरू कहिले हुन्छ, यो डेटहरू तपाईँले चुज गर्नु होला, मैले माथि सिकाए जस्तै। यहाँनिर देख्न सक्नुहुन्छ ड्राइभिङ लाइसेन्स पनि देखायो। अब यदि गरिसकेपछि तपाईँसँग ल्याङ्ग्वेजको स्किल पनि हुन आवश्यकता हुन्छ साथीहरू। ल्याङ्ग्वेज स्किलमा यहाँ क्लिक गर्नुहोला र एड सेक्सनमा जानुहोला। यदि गरिसकेपछि नेपाली लेखेँ मैले साथीहरू, त्यस पछाडि अर्को भनेको हिन्दी राख्नुहोला, त्यस पछाडि भनेको इङ्ग्लिस पनि राख्नुहोला। अरू कुन कुन देशको चाहिँ तपाईँसँग ल्याङ्ग्वेजको स्किलहरू छ, कुन कुन ल्याङ्ग्वेजहरू बुझ्नुहुन्छ, बोल्नुहुन्छ, तपाईँले चाहिँ यहाँ चुज गरेर चाहिँ राख्न सक्नुहुन्छ। त्यति गरिसकेपछि यसलाई सेभ गरौँ। यदि गरिसके पछाडि साथीहरू डिजिटल स्किल पनि हामीले एड गरौँ। यहाँ देख्न सक्नुहुन्छ डिजिटल स्किल एड गर्नुहोला। र यहाँनिर भनेको छ माइक्रोसफ्ट अफिस, तपाईँ कम्प्युटर चलाउन जान्नुहुन्छ भने माइक्रोसफ्ट अफिस क्लिक गर्नुहोला। त्यसैले सोसियल मिडिया, गुगल ड्राइभहरू, अरू अरू जुमहरू चलाउन सक्नुहुन्छ भने क्लिक गर्नुहोला यहाँ। यदि गरिसके पछाडि भनेको अर्को भनेको तपाईँको चाहिँ इन्ट्रेस्ट एन्ड हबिज चाहिँ के के रहेको छ त्यो पनि त यसमा चाहिँ मेन्सन गरिदिनु होला साथीहरू, एड गर्नुहोला। र यस पछाडि तपाईँको चाहिँ ओन्ली फ्री टाइम लेख्नुहोला। टाइम लेखिसके पछाडि यहाँ च्याट जिपिटीको सहायताबाट तपाईँले चाहिँ लेख्नुहोला। किचन हेल्परको बनाउन गएको थिएँ, त्यही भएर मैले किचन हेल्परकै यहाँ सर्च गरेँ। इन्ट्रेस्ट पनि आउँछ, हबिज पनि आउँछ। मैले चाहिँ इन्ट्रेस्ट मात्रै कपी गरेर देखाउँछु, भिडियो लामो हुन्छ। तपाईँले चाहिँ हबिज पनि छुट्टा छुट्टै लेख्न सक्नुहुन्छ। बी गरेर आई गर्नुहोला, यसलाई अलिकति राम्रो देखिन्छ। यति गरिसके पछाडि भनेको तपाईँले चाहिँ सिभीको लास्टमा भनेको डिक्लरेसन लेख्नुपर्ने हुन्छ साथीहरू। यो डिक्लरेसन चाहिँ म सिकाउन गइरहेको छु। डिक्लरेसन चाहिँ एड गरौँ। यदि गरिसकेपछि टाइटल भन्छ, टाइटलमा चाहिँ एउटा माइनस चिन्ह राखिदिनु होला। यति गरिसके पछाडि आफ्नो सिभीको चाहिँ सबै कुराहरू ठिक छ भनेर डिक्लरेसन लेख्नुपर्ने हुन्छ। यो डिक्लरेसन चाहिँ यहाँनिर च्याट जिपिटीमा आएन भने यहीँ सर्च गर्न सक्नुहुन्छ। यहाँ सर्च गर्नुहोला, तपाईँले चाहिँ के को सिभी बनाउँदै हुनुहुन्छ त्यसकै चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। यहाँ डिक्लरेसन सुरुमै आयो, यसलाई चाहिँ कपी गर्नुहोला। कपी गरेर चाहिँ यहाँ पेस्ट गरिदिनु होला साथीहरू। पेस्ट गरिसकेपछि यसलाई चाहिँ कन्ट्रोल ए गरेर कन्ट्रोल बी गर्नुहोला, अथवा यहाँदेखि बोल्ड पनि गर्न सक्नुहुन्छ। र यहाँ प्याराग्राफ भनेको छ, प्याराग्राफ गरौँ। सरस्वती मैले चाहिँ एउटा स्याम्पल तपाईँलाई देखाएँ, यति कुराहरू हालेर तपाईँसँग के के चाहिँ डकुमेन्टहरू छ त्यो तपाईँले सबै चाहिँ एड गर्न सक्नुहुन्छ। यसरी नै गर्ने हो, तरिका यही हो साथीहरू, मैले भने जसरी नै तपाईँले गर्नुहोला। यति गरिसकेपछि मैले नेक्स्टमा क्लिक गरेँ। यति गरिसके पछाडि यहाँनिर एउटा स्याम्पल आउँछ साथीहरू, कस्तो खालको तपाईँ सिभी चाहिँ बनाउन चाहनुहुन्छ, लोगो पनि आएको छ र यहाँनिर चारवटा स्याम्पल रहेको छ। कुन चाहिँ तपाईँलाई मनपर्छ त्यही चाहिँ तपाईँले राखेर सिभीलाई चाहिँ एक्सपोर्ट गर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि मैले अहिलेलाई यो चुज गरेँ र यो माथिको यो बोर्डर कलर छ यो चाहिँ कुन राख्न चाहनुहुन्छ यसरी तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ बाई डिफल्ट यही चुज गर्छु र यहाँ देख्न सक्नुहुन्छ एड युरोपास लोगो भनेको छ। यहाँ टपमा युरोपास लोगो आएको छ, यो चाहिँ तपाईँले कुन कुन पेजमा राख्न सक्नुहुन्छ भनेको छ। यसले चाहिँ फर्स्ट पेज ओन्ली अथवा नराख्न पनि सक्नुहुन्छ। म यहाँ चाहिँ एभ्री पेज भनेर प्रत्येक पेजमा राखिदिनु होला र एड पेज नम्बर भनेको छ, यसलाई चाहिँ एस गरिदिनु होला। तपाईँलाई चाहिँ 2-3 पेजको सिभी भयो भने चाहिँ प्रत्येकको तल चाहिँ पेज नम्बर आउँछ। यति गरिसके पछाडि साथीहरू यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्ट गरिसकेपछि सिभी बनाउने क्रमको चाहिँ यो अन्तिम चरण रहेको छ। यसमा चाहिँ अब हामीले सेभ गर्ने हो, पिडिएफमा सेभ हुन्छ। त्यस पछाडि सिभी एकदमै राम्रो हुन्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ सिभीको आयो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कसको सिभी हो, नाम लेख्ने रमेश बहादुर थापा। यति गरिसकेपछि यहाँ तपाईँले डाउनलोड देख्न सक्नुहुन्छ। डाउनलोडमा देखिसकेपछि यहाँ डाउनलोड भइसकेको छ साथीहरू। यहाँ पिडिएफ हेर्नुहोला, यसलाई चाहिँ ओपन गरौँ। यहाँ देख्न सक्नुहुन्छ सिभी, तपाईँले बनाउन चाहनु भएको सिभी यस्तै हो, युरोपास सिभी। यही सिभी बनाउनको लागि चाहिँ तपाईँले कतिवटा साइबरमा चाहिँ धाएर अथवा अनलाइनमा एड देखेर कति पैसा तिर्दै हुनुहुन्छ र पनि तपाईँले भने जस्तो सिभीहरू चाहिँ पाउनु भएको छैन भने तपाईँले चाहिँ टोटल्ली यो भिडियो हेरिसके पछाडि यसरी नै ट्राई गर्नुहोला। र यदि केही चाहिँ बिचमा कन्फ्युजन भयो, केहीमा गाह्रो पऱ्यो भने चाहिँ साथीहरू हामीलाई यो नामको फेसबुक पेजमा चाहिँ लाइक गरेर हामीलाई मेसेज गर्नुहोला, हामी चाहिँ तपाईँलाई सपोर्ट गर्नेछौँ भन्दै आज भिडियो यति नै।